के छ हजुरहरूको, कस्तो छ तयारी, कस्तो भइरहेछ? ल अब चाहिँ हामी क्लास सुरु गर्छौँ है। आज अलिकति 8 बजे क्लास जोइन हुन खोजेको। ल ठिक छ। हामीले चाहिँ हिजो केही कुराहरू चाहिँ पढेका थियौँ, यो स्क्रिनिङसँग रिलेटेड कुराहरू होइन, जसमा चाहिँ ट्रु पोजिटिभ र ट्रु नेगेटिभको बारेमा चाहिँ छलफल गरेका थियौँ भने त्यस्तै सेन्सिटिभिटी एन्ड स्पेसिफिसिटी भनेर चाहिँ दुईटा टर्मको चाहिँ हामी हिजो छलफल गरेका थियौँ है। ल थोरै चाहिँ भनिदिनुहोस् त यहाँ मेसेजमा, सेन्सिटिभिटी भनेको चाहिँ के हो? साउन्ड आएन हो, साउन्ड सानो आइरहेछ भनेर चाहिँ भन्नुभएको छ। साउन्ड सुनिएको छ? ल सेन्सिटिभिटी भनेको चाहिँ के हो? हिजो चाहिँ हामीले जुन छलफल गरेका थियौँ नि सेन्सिटिभिटी र स्पेसिफिसिटी भनेर। ल सेन्सिटिभिटी भनेको चाहिँ यसले चाहिँ ट्रु पोजिटिभ है त, यसले चाहिँ ट्रु पोजिटिभ रिपोर्ट दिने चाहिँ क्षमता राख्छ भने स्पेसिफिसिटीले चाहिँ ट्रु नेगेटिभ रिपोर्ट दिने चाहिँ क्षमता राख्छ, एबिलिटी हुन्छ है त। यसले चाहिँ पोजिटिभ रिपोर्ट दिने क्षमता राख्छ, जसलाई चाहिँ हामी के भन्छौँ सेन्सिटिभिटी भन्छौँ, र जसले चाहिँ नेगेटिभ रिपोर्ट दिने क्षमता राख्छ त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त स्पेसिफिसिटी भनेर चाहिँ भन्ने रहेछौँ है। ल अब अर्को चाहिँ हामी कुरा गर्छौँ इन्फेक्टिभिटी भनेर चाहिँ है त। इन्फेक्टिभिटी भनेको चाहिँ के हुन्छ भने यो कसरी निकालिन्छ त भन्दाखेरि भने नम्बर अफ इन्फेक्टेड है, number of infected by number of exposed है त, number of infected by number of exposed भनेर चाहिँ भन्छ। एक्सपोज भएको मध्ये कतिजनालाई चाहिँ इन्फेक्सन सर्यो त, त्यसलाई चाहिँ हामी के भन्छौँ त इन्फेक्टिभिटी भनेर चाहिँ भन्छौँ है। अब अर्को चाहिँ एउटा के हुन्छ त भनेर टर्म भन्दाखेरि भने प्याथोजेनिसिटी भनेर चाहिँ हुन्छ है। प्याथोजेनिसिटी भनेको चाहिँ के हुन्छ भने number of disease upon number of infected, कतिजना चाहिँ इन्फेक्टेड भयो र त्यसमा कतिजना चाहिँ डिजिजको साइन एन्ड सिम्टम सहित भयो हैन, डिजिज डेभलप भयो, त्यसलाई हामी के भन्छौँ त प्याथोजेनिसिटी भनेर चाहिँ भन्छौँ है। जहाँ तपाईँको इक्जाममा प्याथो भन्ने शब्द आयो भने हामी प्याथो भनेको चाहिँ के भन्छौँ भने प्याथो भनेको रोग भन्छौँ के, प्याथो भनेको के त रोग अथवा डिजिज भनेर चाहिँ हामी बुझ्छौँ है त। प्याथोजेनिसिटी भनेको के भयो त? ल मेरो भोइस अब सुनिराख्नु भयो होला सायद है, भोइस सुनिएको छ त अब क्लियरली? थोरै म्यासेज गरिहाल्नुहोस् त। ल नेपालीको कुरो छ, हामीले लेख्ने नेपालीमा नै हो भनेर चाहिँ भन्नुभएको छ। ओके ल साउन्ड आयो है। अब प्याथो भनेको चाहिँ हामीले रोग भन्छौँ होइन, र इन्फेक्टिभिटी भनेको चाहिँ हामीले रोग सार्न सक्ने क्षमतालाई चाहिँ हामी के भन्छौँ त है, रोग सार्न सक्ने हैन, रोग सार्न सक्ने क्षमतालाई हामीले के भन्छौँ त? इन्फेक्टिभिटी भनेर चाहिँ भन्छौँ है। रोग सार्न सक्ने क्षमतालाई इन्फेक्टिभिटी भनेर चाहिँ भन्छौँ है। त्यस्तै रोग हुन सक्ने, रोग विकास हुन सक्ने है क्षमतालाई चाहिँ हामी के भन्छौँ त? प्याथोजेनिसिटी भनेर चाहिँ भन्छौँ। र प्याथो भनेको चाहिँ के हुन्छ त? प्याथो भनेको चाहिँ रोगलाई चाहिँ जनाउँछ है। अब अर्को कुरा चाहिँ हामी के बुझ्नु पर्यो भने कि सबै इन्फेक्सियस डिजिज है, के छ त भने सबै इन्फेक्सियस डिजिज हैन के हो त भन्दाखेरि सबै इन्फेक्सियस डिजिज जति सबै के हो त? सरुवा रोग हो के, कम्युनिकेबल डिजिज। इन्फेक्सियस डिजिज जति सबै के हो त? कम्युनिकेबल डिजिज हो हैन। र जुन चाहिँ हाई इन्फेक्सियस हुन्छ नि हैन, जुन चाहिँ धेरै छिटो सर्छ, हाई इन्फेक्सियस हुने सबै चाहिँ हाई प्याथोजेनिसिटी हुँदैन के हैन, हाई प्याथोजेनिसिटी हुँदैन। भन्नुको अर्थ चाहिँ के भयो भने सबै रोग जति सर्छ नि हैन, सबै इन्फेक्सियस डिजिज जति सबै कम्युनिकेबल डिजिज त हो हैन, तर सबै इन्फेक्सियस हुने, हाई इन्फेक्सियस हुने सबै हाई प्याथोजेनिसिटी हुँदैन है। जस्तो कि तपाई हामीले सुन्नुभएको होला लेप्रोसी डिजिज हैन, लेप्रोसी रोग है। ल सबैजनाले भन्नुहोस् त, लेप्रोसी रोग कुन रुटबाट सर्छ? ल सबैले मेसेज गर्नुहोस् त, लेप्रोसी रोग कुन रुटबाट सर्छ? लेप्रोसी डिजिजको मोड अफ ट्रान्समिसन के छ? लेप्रोसी डिजिजको मोड अफ ट्रान्समिसन चाहिँ के छ त भन्दाखेरि ड्रपलेट इन्फेक्सन हो है। कुष्ठ रोग चाहिँ कुन रुटबाट सर्छ त? ड्रपलेट कन्ट्याक्ट अथवा ड्रपलेट इन्फेक्सन पनि हामीले भन्छौँ, जुन चाहिँ मोस्ट कमन, अरू अरू रुटबाट पनि सर्छ हैन, र ड्रपलेट इन्फेक्सन के हो त? मोस्ट कमन है। अब ड्रपलेट इन्फेक्सन मोस्ट कमन हुँदै गर्दा के हुन्छ भने यो एकदम हाई इन्फेक्सियस हुन्छ, हाई इन्फेक्सियस हुन्छ। हाई इन्फेक्सियस भनेको चाँडै एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ सरिहाल्छ कि, त्यसलाई चाहिँ हामी के भन्छौँ त? हाई इन्फेक्सियस भनेर चाहिँ भन्छौँ है। सबै high infectious disease high pathogenicity हुन्छ भन्ने छैन। सर्न त लेप्रोसीको ब्याक्टेरिया एक व्यक्तिबाट अरू व्यक्तिको शरीरमा छिटै गइहाल्छ, त्यसलाई हामीले हाई इन्फेक्सियस भनेर भन्यौँ हैन। तर कुष्ठरोगको जब हामीले लेप्रोसी रोगको इन्क्युबेसन पिरियड हेर्ने हो भने झन्डै तपाईँको 3 to 5 years चाहिँ यसको इन्क्युबेसन पिरियड नै हुन्छ हैन। इन्क्युबेसन पिरियड लामो हुन्छ, त्यस कारणले गर्दा लेप्रोसीलाई high infectious and low pathogenicity भनेर पनि भन्छ है। लेप्रोसी कस्तो प्रकारको रोग हो भनेर चाहिँ भन्दाखेरि leprosy is high infectious and low pathogenicity disease. Leprosy कस्तो प्रकारको रोग हो त? हाई इन्फेक्सियस र लो प्याथोजेनिसिटी प्रकारको चाहिँ रोग हो है। यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट छ तपाईँहरूको चाहिँ इक्जामको लागि। लेप्रोसी कस्तो डिजिज हो? इन्फेक्सन चाहिँ चाँडै सर्ने, हाई इन्फेक्सियस हो हैन, तर प्याथोजेनिसिटी चाहिँ के हो त? लो है। ल किन प्याथोजेनिसिटी लो भयो? यसको इन्क्युबेसन पिरियड चाहिँ के रहेछ भन्दाखेरि इन्क्युबेसन पिरियड यसको लामो रहेछ, त्यस कारणले गर्दा यो चाहिँ high infectious and low pathogenicity चाहिँ भयो।
अब अर्को एउटा टर्म छ हैन, अर्को एउटा टर्म छ के भन्दा त भाइरुलेन्स है। अब अर्को एउटा टर्म छ जसको नाम के छ त भाइरुलेन्स है। भाइरुलेन्स भनेको चाहिँ के हो भने कि कुनै पनि रोगले हैन, कुनै पनि रोगले हैन कडा किसिमको जटिलता देखाउन सक्ने क्षमतालाई चाहिँ हामी के भन्छौँ त भाइरुलेन्स भनेर चाहिँ भन्छौँ। कुनै पनि रोगले कडा किसिमको लक्षण जटिलता चाहिँ देखाउँछ, त्यसलाई चाहिँ हामी के भन्छौँ त भाइरुलेन्स भनेर चाहिँ भन्छौँ। Number of serious condition among the number of the disease हैन, कुनै रोग लाग्यो र त्यसले एकदम सिरियसनेस ल्याइदियो भने त्यसलाई हामी चाहिँ के भन्छौँ त भाइरुलेन्स भनेर चाहिँ भन्छौँ है। जस्तो कि मान्नुहोस् एज फर इक्जाम्पल तपाईँहरूले चाहिँ सुन्नुभएको होला हैन, कुनै यस्तो भाइरस हुन्छ जस्तो कि इन्फ्लुएन्जाकै हामीले कुरा गरौँ न, इन्फ्लुएन्जा अथवा स्वाइन फ्लू हैन, स्वाइन फ्लूकै कुरा गरौँ। मान्नुहोस् कि स्वाइन फ्लू 100 जना व्यक्तिलाई चाहिँ इन्फेक्सन भयो है, स्वाइन फ्लू चाहिँ 100 जना व्यक्तिलाई इन्फेक्सन भयो। त्यो 100 जना व्यक्तिमा चाहिँ 80 जना जति हैन, 80 जना जतिलाई एडमिट हुनु पर्यो। केमा त आइसियुमा एडमिट हुनु पर्यो, तिनीहरूलाई चाहिँ भेन्टिलेसन पनि दिनु पर्यो। एउटा इक्जाम्पल भन्दैछु है, यो एक्ज्याक्ट पनि होइन। मतलब रोग लागेको मध्ये धेरैजनालाई म्याक्सिमम बिरामीलाई चाहिँ एकदमै कडा किसिमको जटिलता आयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त त्यो डिजिजको चाहिँ भाइरुलेन्स भनेर चाहिँ भन्छौँ है। त हाई भाइरुलेन्स जुन डिजिज हुन्छ नि हाई भाइरुलेन्स, त्यो रोगको चाहिँ हाई मोर्टालिटी पनि हुन्छ। जसको चाहिँ हाई भाइरुलेन्स हुन्छ, हाई मोर्टालिटी हुन्छ र त्यसको चाहिँ के हुन्छ त केस फ्याटालिटी रेट पनि हाई हुन्छ। एपिडेमियोलोजी पढाइ हुँदैछ है, भर्खर जोडिनु भएको छ। अब नेक्स्ट ब्याचमा, नेक्स्ट सेक्सनमा तपाईँको पुरै कभर भइहाल्छ। एपिडेमियोलोजी अब झन्डै सकिनै लागेको हो है, यो एपिडेमियोलोजीको टपिक पढाइ भइरहेछ है। त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त त्यसलाई चाहिँ हामीले हाई भाइरुलेन्स भनेर चाहिँ भनिन्छ। ल, अब एपिडेमियोलोजीमा हामीले केही टर्महरू अझै पनि यहाँ बाँकी छ, जस्तो कि कुनै रोगको कन्ट्रोल भनेर चाहिँ हामी केलाई भन्छौँ, कुनै रोगको कन्ट्रोल भनेर चाहिँ हामी के नियन्त्रण हैन, कन्ट्रोललाई हामीले नेपालीमा के भन्छौँ त नियन्त्रण भनेर चाहिँ भन्छौँ हैन। कुनै पनि रोगको कन्ट्रोल भनेको के हो भन्दा है कि कुनै रोगको अवस्थालाई हामीले यतिसम्म चाहिँ ल्याउँछौँ जुन चाहिँ के हुन्छ त एउटा जनस्वास्थ्य समस्याको रूपमा चाहिँ हुँदैन, त्यसलाई चाहिँ हामी के भन्छौँ भने कन्ट्रोल भनेर चाहिँ भन्छौँ है। कन्ट्रोल भन्नाले हामीले नियन्त्रण गर्ने, हामीले रोगको चाहिँ के गर्ने त भन्दा हामीले रोगको कन्ट्रोल गर्ने है, यतिसम्म कन्ट्रोल गर्ने कि त्यो चाहिँ जनस्वास्थ्यको समस्या नहोस् है, जनस्वास्थ्यको समस्या नहोस् हैन। त्यसलाई चाहिँ हामी के भन्छौँ त कन्ट्रोल, हामीले यो रोगलाई नियन्त्रण गऱ्यौँ भनेर चाहिँ भन्छौँ। जुन डिजिज कन्ट्रोल भएको हुँदैन नि त्यसलाई चाहिँ हामी एज अ पब्लिक हेल्थ प्रब्लमको रूपमा चाहिँ भन्छौँ, ठिक छ। कन्ट्रोल नभएको डिजिजहरूलाई हामी के भन्छौँ त पब्लिक हेल्थ प्रब्लमको रूपमा चाहिँ लिन्छौँ है। जस्तो कि नेपालमा केही कार्यक्रमहरू चल्छ है, जस्तो कि टिबी कन्ट्रोल प्रोग्राम भन्छ नि, टिबी कन्ट्रोल प्रोग्राम। टिबी हामी अहिले कन्ट्रोल फेजमै छौँ, नियन्त्रण गर्न खोजिराखेको छौँ, अझै पनि यो पब्लिक हेल्थ प्रब्लमको रूपमा छ, हामीले यसलाई नियन्त्रण गर्न खोजिराखेको छौँ हैन। जस्तो कि मलेरिया कन्ट्रोल प्रोग्राम हैन, मलेरियालाई हामी कन्ट्रोल गर्न चाहिँ खोजिरहेको है त। अब तपाईँले कस्तो प्रश्न सोध्छ नि, the cessation of the case that help in the reduce public health problem is called, इङ्ग्लिसमा क्वेसन सोध्छ है त, कि हामी रोगको सङ्ख्यालाई यति घटाइदिन्छौँ जुन चाहिँ जनस्वास्थ्यको समस्याको रूपमा चाहिँ हुँदैन, त्यसलाई हामी के भन्ने, कन्ट्रोल भन्ने कि एलिमिनेसन भन्ने कि हैन कि इराडिकेसन भन्ने है। जस्तो कि यसबाट तपाईँको एमसिक्यू यस्तो आउन सक्छ है, एमसिक्यू त इङ्ग्लिसमा आउँछ, नेपालीमा आउँदैन। The cessation of case हैन, the cessation of case which helps to reduce the public health problem, केसको चाहिँ हामी सङ्ख्यालाई बन्द गरिदिनु जसले चाहिँ पब्लिक हेल्थ प्रब्लमलाई चाहिँ घटाइदिन्छ, त्यसलाई चाहिँ हामी के भन्ने त, त्यसलाई कन्ट्रोल भन्ने कि हैन, त्यसलाई चाहिँ हामीले एलिमिनेसन भन्ने हैन, के भन्ने त? जहाँ पब्लिक हेल्थ प्रब्लम जनस्वास्थ्यको समस्यालाई न्यूनीकरण गर्छ, नियन्त्रण गर्छ, त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त, त्यसलाई चाहिँ हामीले कन्ट्रोल भनेर चाहिँ भन्ने है। कुरा चाहिँ सजिलो छ, एउटा शब्द हामीले समात्ने हो, reduce the public health problem is called control है। अब कन्ट्रोल पछि चाहिँ एउटा सुखद समाचार देशको लागि के हुन्छ नि, जब हामी कन्ट्रोल गर्न सफल भइहाल्छ नि, then त्योभन्दा एक स्टेप अलिकति हामी माथि उठ्छौँ, त्यो अवस्थालाई हामी के भन्छौँ त, एलिमिनेसन भनेर चाहिँ। त्यो अवस्थालाई हामी के भन्छौँ त, एलिमिनेसन भनेर चाहिँ भन्छौँ है। अब के होला त एलिमिनेसन भन्ने, what is the elimination है? एलिमिनेसन भनेको चाहिँ के हो भने नि, कि रोगको अवस्थालाई चाहिँ हामी रोगको अवस्थालाई है, रोगको अवस्थालाई एकदमै कम गर्नु हैन, रोगको अवस्थालाई एकदमै कम गर्नु, जसमा है रोग सर्ने चक्र जुन हुन्छ नि, रोग सर्ने जुन चक्र हुन्छ नि, त्यसलाई हामी के गर्छौँ त, त्यसलाई हामीले अवरोध गरिदिन्छौँ। त्यसलाई हामी के गर्छौँ त, अवरोध गर्छौँ है। अथवा यसलाई इङ्ग्लिसमा लेख्दाखेरि चाहिँ के भन्छ भने the complete interruption of transmission cycle भनेर चाहिँ भन्छ है त। The complete interruption of transmission cycle of a disease is called elimination भन्छ है त। कुनै पनि रोगको ट्रान्समिसन साइकललाई चाहिँ हामी इन्टरप्सन गरिदिन्छौँ, त्यसैलाई हामी डियर स्टुडेन्ट के भन्दैछौँ त, एलिमिनेसन भनेर चाहिँ भन्छौँ है, इन्टरप्सन है। तपाईँहरूले एमसिक्यू पोइन्टमा यस्तै यस्तै शब्दलाई चाहिँ समात्ने हो कि खालि हामीले बुझेर पनि हुँदैन, कहिलेकाहीँ नि कुन शब्दमा कुन हामीले पोइन्टलाई चाहिँ समात्नुपर्छ एन्सर सेलेक्ट गर्नको लागि, त्यो पनि हामीले बुझ्नु है। एलिमिनेसनलाई हामीले नेपालीमा निवारण भन्छ, निवारण है त, निवारण है। रोगको निवारण भन्नुको अर्थ के, कि हामीले रोगको अवस्थालाई यति कम गर्यौँ कि अब जुन सर्ने त्यसको साइकल जुन छ नि त्यहाँ चाहिँ हामी अवरोध पुर्याइदियौँ, एकदमै त्यो रोगको सङ्ख्यामा कमी ल्याइदियौँ हैन, त्यो अवस्थालाई हामी के भन्छौँ त, एलिमिनेसन भनेर चाहिँ भन्छौँ है। हालसम्म हाम्रो देशमा केही रोगहरू हामीले एलिमिनेसनको एचिभमेन्ट गरिसकेको छौँ है। हालसम्म हामी रोगको के गरिसकेको छौँ त, केही एलिमिनेसन गरिसकेको छौँ। जस्तो कि है, जस्तो कि हाम्रो देशबाट कुष्ठरोग एलिमिनेसन भइसकेको छ है त, लेप्रोसी एलिमिनेसन फेजमा गइसक्यो, ठिक छ। कहिले लेप्रोसी एलिमिनेसन फेजमा गयो भने 2010 है, 2010 जनवरी 19 यो डेटमा चाहिँ हाम्रो देश नेपालले लेप्रोसी एलिमिनेसन डिक्लेरेसन घोषणा नै गरिदिएको छ है। त्यसपछि तपाईँहरूले सुन्नुभयो होला रिसेन्ट ट्र्याकोमा एलिमिनेसन हैन, उपेन्द्र यादव स्वास्थ्य मन्त्री हुँदाखेरि ट्र्याकोमा एलिमिनेसन पनि गरेको हो हैन। 24 अप्रिल 2018 ट्र्याकोमा एलिमिनेसन गरेको है। अर्को चाहिँ maternal and neonatal tetanus elimination, यो जुन नवजात शिशुमा जुन धनुषटङ्कार देखा पर्थ्यो नि, त्यो रोग पनि अहिले नेपालबाट है, त्यो रोग पनि अहिले नेपालबाट एलिमिनेसन भइसकेको छ। कहिले त? सन् 2005 है। हाल कुन कुन डिजिज चाहिँ एलिमिनेसन भइसकेको छ त? एउटा लेप्रोसी, एउटा ट्र्याकोमा र अर्को म्याटर्नल एन्ड नियोनेटल टेटानस है, MNTE भनेर चाहिँ भन्छ। कतिवटा रोग अहिलेसम्म नेपालले एलिमिनेसन गरिसकेको छ त? यो रेड कलरको जुन देखाइएको छ यो चाहिँ एलिमिनेसन भइसक्यो, ठिक छ। लगभग लगभग के भन्छ भने नि कि कुनै पनि डिजिज लगभग लगभग त्यसको इन्सिडेन्स है, इन्सिडेन्स हुन्छ नि, इन्सिडेन्स केस है, लगभग लगभग चाहिँ हामीले जिरो लेभलमा ल्याइसक्छौँ के, जिरो लेभल भन्छौँ नि, जिरो लेभलमा ल्याइसक्छौँ। त्यसलाई हामी के भन्छौँ त? एलिमिनेसन भनेर चाहिँ भन्छौँ। अब यो जिरो लेभल भनेको के त? यो जिरो लेभल भनेको यो देशमा त्यो केसै पूर्ण रूपमा हराउनु हो भने चाहिँ होइन, हैन। अब जस्तो कि तपाईँहरूलाई म बताउँछु, मान्नुहोस् कि एक समयमा 1000 बच्चा जन्मियो भने, 1000 लाइभ बर्थ जन्मियो भने, एक समयमा नियोनेटल टेटानस, NT भनेको नियोनेटल टेटानस मान्नुहोस् कि 50 थियो, हैन। तर अहिले हेर्ने हो भने लेस देन 1 भइसक्यो, less than 1 case of neonatal tetanus per 1000 live birth, हैन। अहिले हेर्ने हो भने नियोनेटल टेटानस घटेर तपाईँको यति धेरै कम भइसकेको छ नि, एकभन्दा पनि कम भइसकेको छ per 10,000 live birth population. भन्नुको अर्थ के भयो भने यो 1000 लाइभ बर्थमा जीवित बच्चामा एकभन्दा पनि कम डाटाले देखाइरहेको छ भने यो जिरोकै बराबर चाहिँ मानिन्छ। यस कारणले गर्दा एलिमिनेसनलाई चाहिँ हामी के भन्छौँ भने जिरो इन्सिडेन्स भनेर चाहिँ है। कहिलेकाहीँ यो क्वेसनहरू तपाईँको सोध्छ है त, कि zero incidence is related with भनेर पनि भन्छ है त। Zero incidence is related with कुन टर्म त? एलिमिनेसन है। ल अब नेक्स्ट हामी पढ्छौँ 3 नम्बर पोइन्टमा इराडिकेसन है। इराडिकेसन हैन, इराडिकेसन भनेको चाहिँ के हो भने वर्ल्ड लेभलबाट इराडिकेसन भनेको के हो भने हैन, विश्वबाट है त, विश्वबाट कुनै रोगको कीटाणु विश्वबाट कुनै रोगको कीटाणु सधैँको लागि अन्त्य गर्नुलाई हामी चाहिँ के भन्छौँ त? इराडिकेसन भनेर चाहिँ भन्छौँ। एउटा देशमा मात्र कुनै रोगको कीटाणु जिरो भएर हामी त्यसलाई इराडिकेसन भन्छौँ। इराडिकेसन भन्नको लागि मुख्य कुरा वर्ल्ड वाइडको हट्नुपर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? इराडिकेसन भनेर चाहिँ भन्छौँ है। यसलाई सिम्पल भाषामा कहिलेकाहीँ तपाईँको यस्तो पनि टर्म दिन्छ कि ग्लोबल रिमुभल अफ डिजिज भनेर पनि भन्छ। Global removal of disease is called eradication है। कहिलेकाहीँ के भन्छ भने कुनै डिजिजको जरैदेखि उखालेर चाहिँ फालिदिनु विश्वमा, टियर आउट बाई रुट भनेर पनि भन्छ।
Tear out by root of disease is eradication. कुनै रोगको कीटाणु हामीले जराबाट नै यो विश्वबाटै उखेलेर फालिदिन्छौँ, फालिदिनु हैन, त्यसलाई हामी के भन्ने रहेछौँ त? इराडिकेसन भनेर चाहिँ भन्ने रहेछ है। एलिमिनेसन, इराडिकेसन र कन्ट्रोल यिनीहरूमा चाहिँ फरक छ है। अब अर्को कुरा है, अलिकति हामी बुझौँ कि केही डिजिजहरू छन् जस्तो कि नेपालमा हैन, जस्तो कि हाल है पोलियो, हाल पोलियोको अवस्था के छ नेपालमा? नेपालमा हाल पोलियोको अवस्था के छ? ल सबैले एन्सर दिनु त। हाल पोलियोको अवस्था के छ नेपालमा? जिरो। हामीले चाहिँ के भन्छौँ भने नेपाल अहिले पोलियो फ्री कन्ट्री हो है त। नेपाल पोलियो फ्री, एलिमिनेसन होइन, एलिमिनेसनमा केस रहिरहन्छ तर एकदम कम मात्रामा है त। फ्री भन्नु र एलिमिनेसन भन्नुमा फरक हो है त। एलिमिनेसनमा रोग केही न केही रहिरहन्छ, फ्री भन्नाले चाहिँ लगातार 3 वर्षसम्म कुनै केस देखा परेन भने त्यसलाई फ्री भन्छ। र नेपालमा अहिले पोलियो फ्री भएको धेरै समय भइसक्यो, 15 वर्ष भइसक्यो। 2010मा यो चाहिँ नेपाल पोलियो फ्री भएको, जसमा लास्ट केस अफ पोलियो है, last case of polio seen in Rautahat district 2000 कहिले त तपाईँको मलाई 2010 होला सायद, जे होस् last case of polio seen in the Rautahat district भनेर चाहिँ बुझ्छौँ है। नेपाल अहिले पोलियो फ्री भइसकेको छ, तर अफगानिस्तान पाकिस्तानमा चाहिँ देखा चाहिँ पर्छ है। अब अर्को चाहिँ एउटा कुरा के छ भने नि कि विश्वबाट अहिले इराडिकेसनको लागि तत्परता भएको हैन, लगभग लगभग तयारी गरिराखेको र WHO पनि यसमा लागि परेको, WHO चाहिँ यसमा लागि परेको इराडिकेसन गर्नको लागि एउटा डिजिज हो जुन चाहिँ पोलियो हैन। त्यसकारण चाहिँ यसलाई के भन्छ भने amenable to eradicate the disease हैन, amenable to eradicate is the polio है। ल यहाँसम्म चाहिँ सबैलाई क्लियर छ? Any doubt? र अहिलेसम्म चाहिँ संसारबाट हैन, अहिलेसम्म चाहिँ संसारबाट एक मात्र डिजिज चाहिँ इराडिकेसन भएको छ, जुन डिजिज चाहिँ के हो त? स्मल पक्स। स्मल पक्स मात्र चाहिँ के भएको छ त? इराडिकेसन भएको छ।
मलेरिया इराडिकेसन भएको छैन है। मलेरिया चाहिँ अहिले कन्ट्रोल फेजमै छ, एलिमिनेसन गर्नलाई भन्ने टार्गेट राखेको हो होइन, तैपनि चाहिँ भएन है। ल, अब चाहिँ हामी नेक्स्ट टपिक पढ्नेछौँ के त भन्दाखेरि भने एक दुईटा टर्मिनोलोजीहरू अझै चाहिँ हाम्रो बाँकी रहेछ, त्यो टर्मिनोलोजी चाहिँ हामी पढ्ने रहेछ है। के त भन्दाखेरि भने डिजिज है, त्यस्तै impairment, disease, impairment and disability, disease, impairment, disability र ह्यान्डिक्याप है त। अर्को चाहिँ ह्यान्डिक्याप है, डिजिज, इम्पेयरमेन्ट, डिसेबिलिटी र ह्यान्डिक्याप, ठिक छ। यो केही टर्महरू छन् जसमा चाहिँ कुनै इभेन्ट भयो भने एउटा व्यक्ति यो चारवटै स्टेजबाट चाहिँ गुज्रिन सक्छ, अथवा केही घटना भयो भने कुनै एक स्टेजमा गएर पनि त्यो बिरामी ठिक हुन सक्छ। त्यसलाई चाहिँ हामी इपिडेमियोलोजीमा यो चारवटा शब्द जुन पढ्नेछौँ, कहिलेकाहीँ इक्जाममा पनि यो कुरा सोधिराखिन्छ है। डिजिज भन्नाले चाहिँ हामी के भन्छौँ है? डिजिज भन्नाले हाम्रो जुन नर्मल हेल्थ स्ट्रक्चर छ नि, त्यसमा कुनै पनि किसिमको डेभिएसन भयो होइन, कुनै हाम्रो स्ट्रक्चरमा, शारीरिक स्ट्रक्चरमा यदि कुनै समस्या भयो भने त्यसलाई हामी के भन्छौँ त? डिजिज भनेर चाहिँ भन्छौँ है। अब यसलाई हामीले एनी डेभिएसन है त, any deviation from normal structure, any deviation from normal structure or function, त्यसलाई हामी चाहिँ के भन्छौँ त? डिजिज भनेर चाहिँ भन्छौँ। Any deviation from the normal structure of function is called disease है। इम्पेयरमेन्ट भनेको चाहिँ के हो भने, इम्पेयरमेन्ट भनेको loss or abnormality of a body structure or physiological function, त्यसलाई चाहिँ हामी के भन्छौँ त? इम्पेयरमेन्ट भनेर चाहिँ भन्छौँ है त। डिसेबिलिटीको परिभाषा के हुन्छ भने restriction or inability to perform an activity, त्यसलाई चाहिँ हामी के भन्छौँ भने डिजिज भनेर चाहिँ भन्छौँ, जुन चाहिँ इम्पेयरमेन्टको कारणले गर्दा हुन्छ है, त्यसलाई हामीले डिसेबिलिटी भनेर चाहिँ भन्छौँ है। अब एउटा हुन्छ ह्यान्डिक्याप होइन। ह्यान्डिक्याप भनेको चाहिँ के हो भने यो चाहिँ सोसियल डिसएडभान्टेज हो, त्यसलाई चाहिँ हामी के भन्छौँ भने ह्यान्डिक्याप भनेर चाहिँ भन्छौँ। रिजल्टिङ फ्रम डिजिज, यो डिजिजको कारणले गर्दा, इम्पेयरमेन्टको कारणले गर्दा र डिसेबिलिटीको कारणले गर्दा भएको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? ह्यान्डिक्याप भनेर चाहिँ है। अब यो चाहिँ कुरो कुरोमा यो डेफिनेसन टाइप गरेर तपाईँहरूले बताउँदाखेरि केही पनि समझमा आएन है। यसलाई चाहिँ हामी बुझ्नको लागि जबसम्म इक्जाम्पल राखेर बुझ्दैनौँ नि तब अलिकति गाह्रै छ है। अब डिजिज भनेको चाहिँ के त भन्दाखेरि एनी डेभिएसन, डेभिएसन भन्नाले तपाईँको परिवर्तन हुनु, चेन्जेस हुनुलाई हामी के भन्छौँ त? डेभिएसन भन्छौँ। Any deviation from a normal structure, जुन हाम्रो नर्मल शारीरिक बनावट छ त्यसमा कुनै पनि किसिमको चेन्जेस भयो होइन, अथवा नर्मल हाम्रो शरीरको बडीको अङ्गको जुन फङ्सन छ त्यसमा परिवर्तन भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? डिजिज भनेर चाहिँ भन्छौँ है। जस्तो कि एज फर इक्जाम्पल होइन, एज फर इक्जाम्पल कुनै व्यक्ति चाहिँ मान्नुहोस् होइन, कुनै व्यक्ति मान्नुहोस् कि ड्राइभिङ गरिराखेको थियो, केही गाडी चलाइराखेको थियो होइन, ड्राइभिङ गर्दाखेरि त्यो व्यक्ति मान्नुहोस् कि एक्सिडेन्टमा पर्यो, एक्सिडेन्ट भयो। अब यो एक्सिडेन्ट घटनालाई पनि डिजिजको रूपमा चाहिँ हामी एकछिनको लागि लियौँ, एक्सिडेन्ट भयो। अथवा अरू पनि हामी एकछिन इक्जाम्पल भनौँ, कुनै व्यक्तिलाई चाहिँ ट्युबरक्लोसिस रोग चाहिँ लाग्यो, उसको लङ्स फोक्सोको अवस्था पहिला राम्रो थियो, तर फोक्सोमा माइकोब्याक्टेरियम ट्युबरक्लोसिसले गएर इन्फेक्सन गर्यो र फोक्सोको जुन नर्मल स्ट्रक्चर थियो त्यसमा परिवर्तन भयो, डेभिएसन भयो, त्यसको फङ्सनमा केही चेन्जेस आयो हैन। त यो अवस्थालाई चाहिँ हामी के भन्छौँ त? यो अवस्थालाई चाहिँ हामीले डिजिज भनेर चाहिँ भन्छौँ है। अब डिजिजको कारणले गर्दा मान्नुहोस् कि यो एक्सिडेन्ट एज फर इक्जाम्पल हामीले डिजिज भनिरहेछौँ भने अब एक्सिडेन्ट हुँदाखेरि मान्छेलाई के हुन्छ? उसले आफ्नो खुट्टा हैन, उसको जुन फुट हैन, फुट के गर्छ त आफ्नो लस हुन सक्छ, त्यहाँ खुट्टा चाहिँ भाँचिन सक्छ, लस हुन सक्छ। फुट लस भयो भने यसलाई हामीले के भन्ने रहेछौँ त? यसलाई चाहिँ हामीले इम्पेयरमेन्ट भनेर चाहिँ भन्ने है। इम्पेयरमेन्टको परिभाषामा के भयो त? Loss or abnormality of body structure or physiological function हैन। त्यो व्यक्तिको खुट्टै काट्नु पर्यो अथवा खुट्टा काटियो, एक्सिडेन्ट भयो, खुट्टा काटियो, एक्सिडेन्ट भयो, त्यो चाहिँ डिजिज भयो हैन। खुट्टा नै काट्नु पर्ने अवस्था भयो, लस भयो है, लस भयो, त्यो भनेको चाहिँ इम्पेयरमेन्ट भयो है। फुट लस एउटा बेस्ट इक्जाम्पल भयो हैन। अब अर्को यो फुट लसको कारणले गर्दा उसले हिजोको दिनमा मजाले हिँडिरहेको थियो, ड्राइभिङ गरिरहेको थियो, खेलकुद गरिरहेको थियो, आफ्नो दैनिक काम गरिराखेको थियो, त्यो चाहिँ त्यो त गर्न पाएन नि त हैन। के भयो? ऊ हिजोको दिनमा जुन चाहिँ आफ्नो पर्फर्मेन्स गरिरहेको थियो त्यो चाहिँ पर्फर्मेन्स गर्न पाएन। Restriction or inability to perform activity due to the impairment. जुन हिजोको दिनमा काम गरिरहेको थियो त्यो चाहिँ गर्न पाएन, अब रेस्ट्रिक्सन भयो है, पर्फर्म आफ्नो गर्न पाएन, रेस्ट्रिक्सन अर इनएबिलिटी हो, त्यसकारण चाहिँ त्यो भयो के भयो त? डिसएबिलिटी हैन। अब उसले हिजोको दिनमा कतै अफिसमा जब गरिरह होला, अब खुट्टा काटेपछि ऊ हिँडेर जान पाएन अथवा आफ्नो जब गर्नु जुन जब गुमाउनु पर्यो हैन। Then उसले के भयो त? सोसियल डिसएडभान्टेज भयो डिजिज इम्पेयरमेन्ट हैन। उसले आफ्नो जब नै लस गर्नु पर्यो, लस अफ जब है, आफ्नो जब नै के गर्नु पर्यो त? छोड्नु पर्यो है, लस अफ जब, जब नै छोड्नु पर्यो, सोसियल डिसएडभान्टेज भयो भने त्यो चाहिँ के भयो त? ह्यान्डिक्याप भयो के। अलिकति ह्यान्डिक्याप र कन्फ्युजनमा स्टुडेन्टहरू झुक्किन्छ है। त यो अवस्थालाई चाहिँ हामीले कहिलेकाहीँ इक्जाममा यो सोध्छ है कि डिजिज भनेको के हो, इम्पेयरमेन्ट भनेको के हो, डिसेबिलिटी भनेको के हो र ह्यान्डिक्याप भनेको के हो हैन। अब तपाईँहरूलाई म यसबाट एक दुईटा क्वेसन दिएर तपाईँहरूले चाहिँ सोल्भ गराउँछु अनि बल्ल चाहिँ बुझ्नु हैन। ल मानौँ कि एउटा व्यक्तिलाई क्याटारेक्ट भयो हैन, एउटा व्यक्तिलाई क्याटारेक्ट भयो। क्याटारेक्ट भनेको के हो? मोतीबिन्दु हैन, मोतीबिन्दु भयो है। अब मोतीबिन्दुको कारणले गर्दा उहाँको चाहिँ भिजन लस भयो, लस अफ भिजन, उहाँको आँखाको जुन दृष्टि थियो त्यो चाहिँ उसले गुमायो मोतीबिन्दुको कम्प्लिकेसनले गर्दा हैन, लस अफ भिजन भयो हैन। अब यो के को बेस्ट इक्जाम्पल हुन सक्छ? डिजिज हैन, कि इम्पेयरमेन्ट, कि डिसएबिलिटी, कि ह्यान्डिक्याप? ल भन्नुहोस् त यो चाहिँ के को इक्जाम्पल हुन सक्छ? डिजिज हैन, त्यसपछि इम्पेयरमेन्ट, डिसएबिलिटी र ह्यान्डिक्याप।
हामी नर्मली जस्तो सुकै व्यक्तिले पनि ए यो डिसेबल व्यक्ति हो, अपाङ्ग व्यक्ति हो भनेर चाहिँ भनिदिन्छौँ नि, तर यसको पनि आफ्नो डेफिनेसन चाहिँ हुनुपर्छ। ल सबैले फटाफट एन्सर गर्नु त, कतिजनाको मिल्यो राइट, धेरैजनाको मिल्यो रहेछ त। ल अब हेर्नु त, क्याटेरेक्ट भनेको के भयो हैन? क्याटेरेक्ट भनेको के भयो त? डिजिज भयो हैन? अब डिजिजको कारणले गर्दा उसको भिजन चाहिँ लस भयो, उसको जुन एनाटोमिकल स्ट्रक्चर थियो त्यसमा गडबडी, यो चाहिँ के भयो त? इम्पेयरमेन्ट भयो नि त हैन? यस कारणले गर्दा यसको राइट एन्सर चाहिँ के भयो त? इम्पेयरमेन्ट भयो है। ल अब अर्को एउटा क्वेसन तपाईहरुले चाहिँ दिन्छु, कतिजनाले मिलाउनुहुन्छ यो। एउटा व्यक्ति हिजोको दिनमा चाहिँ नर्मलै थियो हैन, हिजोको दिनमा चाहिँ नर्मल थियो है, तर त्यो व्यक्तिलाई चाहिँ के भयो त भन्दाखेरि भने स्ट्रोक भयो है। स्ट्रोक भनेको मस्तिष्क घात भन्छ यसलाई हामीले हैन। स्ट्रोकको कारणले गर्दा त्यो व्यक्ति चाहिँ रेस्ट्रिक्सन इन वाकिङ, ऊ चाहिँ हिँड्न सकेन ड्यु टु प्यारालाइसिस, प्यारालाइसिस नै भयो त्यो व्यक्तिलाई है, प्यारालाइसिस नै भयो है। अब यो के को इक्जाम्पल हुन सक्छ तपाईँले भन्नु त? डिजिज हैन, त्यसपछि इम्पेयरमेन्ट, त्यसपछि डिसेबिलिटी, त्यसपछि ह्यान्डिक्याप। हो। अब यहाँ हेर्नु है, स्ट्रोक त आफैमा एउटा के भयो त भन्दाखेरि भने इम्पेयरमेन्ट भयो कि हैन। स्ट्रोक आफैमा एउटा इम्पेयरमेन्ट भयो नि, जस्तो कि पहिला हाइपर टेन्सन होला, त हाइपर टेन्सन चाहिँ डिजिज भयो, डिजिजले गर्दा स्ट्रोक भयो, र स्ट्रोकले गर्दाखेरि restriction in walking due to paralysis नि त। त्यस कारणले गर्दा कुनै पनि उसको जुन हिजोको दिनमा दैनिक थियो त्यसमा चाहिँ रेस्ट्रिक्सन भयो, हिँड्नै रेस्ट्रिक्सन भयो भने त्यसलाई हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले डिसेबिलिटी भनेर चाहिँ भन्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? डिसेबिलिटी भनेर चाहिँ भन्छौँ। ल अब अर्को चाहिँ एउटा क्वेसन छ, अर्को क्वेसन छ tuberculosis leading to lungs damage, tuberculosis leading to lungs damage, यो चाहिँ के को इक्जाम्पल हुन सक्छ? ट्युबरक्लोसिस डिजिज भयो, अब यसले लङ्स नै ड्यामेज गर्यो भने यो चाहिँ के को इक्जाम्पल भयो त? अघि फुट लस भयो जस्तै यो इम्पेयरमेन्ट भयो कि हैन। ओके, अब तपाईलाई अर्को पनि एउटा क्वेसन चाहिँ सिनारियो के सोध्छ भने तलको कुन सिनारियो चाहिँ राइट हो भनेर पनि यस्तो प्रकारको पनि क्वेसन सोध्छ हैन। पहिला डिजिज हुन्छ हैन, त्यसपछि इम्पेयरमेन्ट हुन्छ हैन, त्यसपछि चाहिँ के हुन्छ त? डिसेबिलिटी हुन्छ हैन, त्यसपछि चाहिँ के हुन्छ त? ह्यान्डिक्याप हुन्छ। अब यस्तोमा कहिलेकाहीँ के सोधिन सक्छ त? यो डिसेबिलिटीलाई यहाँ राखिदिन्छ हैन। अब यस्तोमा के गर्छ भने यो उल्टो पुल्टो गरिदिन्छ है त, यसलाई चाहिँ ल्याएर यहाँ बिचमा राखिदिन्छ, डिजिज, डिसेबिलिटी, इम्पेयरमेन्ट अनि ह्यान्डिक्याप। अब भन्छ कुन चाहिँ सिनारियो चाहिँ राइट हो त भनेर, यस्तो पनि प्रश्नको चाहिँ मोडल है। त्यस कारणले गर्दा यस्तो क्वेसन सोध्यो भने यो माथिको ए अप्सन चाहिँ राइट हुन्छ है।
र डिजिज भनेको चाहिँ के हो त भन्दा डिजिज भनेको यो फिजियोलोजिकल है त, हाम्रो शरीरमा शारीरिक रूपले हैन, हाम्रो शरीरमा शारीरिक रूपले अथवा मानसिक रूपले पनि है त, साइकोलोजिकली रूपले पनि यदि त्यसमा कुनै पनि किसिमको डिसफङ्सन भएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त डिजिज भनेर चाहिँ भन्छौँ। Disease is a physiological or psychological dysfunction भन्छ है। अब दुईटा टर्ममा अलिकति कन्फ्युजन हुन्छ व्यक्तिलाई, एउटा के त भन्दा इलनेस है, एक दुईटा वर्डमा अब कन्फ्युजन हुन्छ यो इलनेस र सिकनेसमा हैन, इलनेस र सिकनेसमा। अब डिजिज भनेको के, तपाईँको शरीरमा कुनै रोग लाग्यो अथवा तपाईँको साइकोलोजीमा मेन्टल हेल्थमा कुनै किसिमको डिसफङ्सन भयो भने त्यसलाई हामी के भन्छौँ त रोग भनेर चाहिँ भन्छौँ हैन। अब इलनेस भनेको के हो र सिकनेस भनेको के हो, यसमा अलिकति कन्फ्युजन हुन्छ स्टुडेन्टहरू है। इलनेस भनेको चाहिँ कस्तो हुन्छ भने नि कि बिरामीले है, इलनेस भनेको चाहिँ के हो भने कुनै पनि बिरामीले मात्र महसुस गर्छ के, बिरामीले मात्र महसुस गर्छ, बिरामीले मात्र महसुस गर्छ, त्यसलाई हामी के भन्छौँ त इलनेस भनेर चाहिँ भन्छौँ। जस्तो कि कुनै पेसेन्टले एउटा फिल के गरिरहेछ भने I am feeling weak है, म चाहिँ अलिक कमजोर फिल गरिरहेको छु, ठिक छ। कसैले भन्छ I am feeling headache, मलाई एकदम टाउको दुखेको महसुस भइरहेको, तर तपाईँ त्यसको अगाडि उभिराख्नु भएको छ, तपाईँले उहाँलाई चाहिँ थाहा पाउनु, बिरामीले चाहिँ आफै मात्र फिल गर्छ कि अरूले हेर्दाखेरि सन्चै देख्छ र बिरामीले आफै मात्र फिल गर्छ भने त्यसलाई हामी कुन टर्म युज गर्छौँ त इलनेस भनेर चाहिँ युज गर्छौँ है। यो त भयो के अरे बुझ्ने ल्याङ्ग्वेज, बिरामीले मात्र महसुस गर्छ, जस्तै कि I am feeling weak, I am feeling headache हैन। र यसको चाहिँ अब लेख्दाखेरि हामीले कस्तो लेख्छौँ भने यो चाहिँ एउटा कस्तो हो त सब्जेक्टिभ स्टेट हो, बिरामीले आफै आफ्नो व्याख्या गर्छ, कुनै व्यक्तिको आफ्नो एउटा व्याख्या हुन्छ कि who feels not being well, बिरामीले आफ्नो के व्याख्या गर्छ भने कि म सन्चो फिलिङ गरिराखेको छैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त त्यसलाई हामीले इलनेस भनेर चाहिँ भन्छौँ है। अब अर्को टर्म के छ त भन्दाखेरि यहाँ सिकनेस है। सिकनेस भनेको चाहिँ के हो भने नि कि बिरामीले पनि फिल गर्छ हैन, तर उसको साथसाथै के गर्छ त अरूले पनि थाहा पाउँछ कि ऊ चाहिँ बिरामी छ भनेर हेर्दैखेरि थाहा पाउँछ हैन। जस्तो कि मेरो एकजना साथी छ हैन, अब ऊ पेट दुखेर आयो हैन, अब पेट दुखेर छटपटाइरहेको हुन्छ, आँखा चिम्म गइरहेको हुन्छ, रोइरहेको हुन्छ हैन। उसले आफ्नो जुन काम गरिराखेको थियो हैन, त्यो काम गर्न छोडिदिन्छ, बिदा लिएर बसिहाल्छ हैन। त्यसलाई चाहिँ हामी के भन्छौँ त त्यसलाई चाहिँ हामीले सिकनेस भनेर चाहिँ भन्छौँ है। Sickness is a social dysfunction के, उसले जुन काम गरिरहेको थियो आफ्नो अफिसको काम छोडेर बिदा लिइहाल्छ हैन, घरमा बसिहाल्छ भन्ने त्यो के भयो, सोसियल डिसफङ्सन भयो। त्यसलाई हामीले के भन्छौँ त सिकनेस भनेर चाहिँ भन्छौँ है। अब इलनेसमा यसरी बुझ्नु, इलनेसमा बिरामी भयो, उसलाई कसैले पनि हेर्दाखेरि लागिरहेको छैन कि बिरामी छ, आफ्नो दैनिक काम गरि नै राखेको छ, अफिसको काम गरिरहेको छ, बिदा पनि लिइरहेको छैन, that is a illness. Sickness भनेको एकदमै सिकिस्तै भयो, सिकनेस भनेको ल सिकिस्तै भनेर बुझ्नु, जुन चाहिँ आफ्नो दैनिक काम छोडेर बिदा लिइहाल्छ, अरूले हेर्दा पनि थाहा पाउँछ कि बिरामी छ, that is the sickness. यो कुरा बुझ्नुभयो त इलनेस र सिकनेसमा क्लियर?
अब चाहिँ हामी एउटा टपिक आज पढ्न जाँदैछौँ, डिजास्टर म्यानेजमेन्ट है। धेरै भिभिआई छ, धेरै भिभिआई छ। लगभग लगभग यो डिजास्टर म्यानेजमेन्टबाट एउटा क्वेसन आउट नै हुन्छ सबै कोर्सको लागि है। डिजास्टरलाई हामी के भन्छौँ नेपालीमा? विपत्ति भनेर चाहिँ भन्छौँ है। डिजास्टरलाई हामीले के भन्छौँ त? विपत्ति भनेर चाहिँ भन्छौँ कि। यो टपिक नै हो डिजास्टर म्यानेजमेन्ट। र डिजास्टरलाई हामी के भन्छौँ नेपालीमा? विपत्ति भनेर चाहिँ भन्छौँ है। ठिक छ। अब डिजास्टरको डेफिनेसन चाहिँ इम्पोर्टेन्ट छ है। कहिलेकाहीँ तपाईँको रिटेनमा पनि डिफाइन the disaster है, डिजास्टरको डेफिनेसन दिनुहोस्। ठिक छ। डिजास्टरको डेफिनेसन तपाईँ हामीले दिनुभन्दा नि डब्लुएचओले चाहिँ एउटा बेस्ट डेफिनेसन दिएको के छ भने कि a disaster is defined as any occurrence. A disaster is defined as any occurrence that causes damage, ecological deterioration अथवा disruption, ecological disruption, loss of human life, very important है, loss of human life, deterioration of health and health services on a scale है sufficient to warrant an extraordinary response, ठिक छ, from outside the affected community or area। यसलाई चाहिँ हामी के भन्छौँ त? यसलाई चाहिँ हामीले विपद अथवा डिजास्टर भनेर चाहिँ भन्छौँ है। अब हेर्नु है, यो डेफिनेसनमा डब्लुएचओले दिएको डेफिनेसनमा कुन कुन पोइन्टलाई चाहिँ समेटेको छ त विपत्तिको डेफिनेसन दिँदाखेरि भने है कि डिजास्टर भनेको कुनै पनि एक किसिमको आइपरेको घटना विपत्ति है त, कि disaster is a any occurrence. Any occurrence भनेको केही पनि हुन सक्छ। That causes the damage, त्यसले चाहिँ केही चिज खराबी गर्न सक्छ, बर्बाद गर्न सक्छ। इकोलोजिकल डिस्ट्रप्सन भनेको त्यहाँको भौतिक संरचना, त्यहाँको प्रकृति हैन, त्यसलाई चाहिँ के गरिदिन्छ त? ध्वस्त गर्छ। लस अफ ह्युमन लाइफ, मानव जीवनको पनि क्षति गर्छ। डिटोरिएसन अफ the health, स्वास्थ्यलाई पनि असर गर्छ। त्यसपछि हेल्थ सर्भिसेसलाई पनि ठुलो रूपमा चाहिँ असर गर्छ हैन। त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले यो डिजास्टर भनेर चाहिँ भन्छौँ। अर्को कुरा sufficient to warrant an extraordinary response, बाहिरबाट पनि केही सहायताको लागि चाहिँ आवश्यक पर्छ। कसलाई त? त्यो एफेक्टेड कम्युनिटी अर एरियालाई। त्यसलाई चाहिँ हामी के भन्छौँ त? डिजास्टर अथवा विपत्ति भनेर चाहिँ भन्छौँ है। अब यही कुरालाई चाहिँ हामीले नेपालीमा चाहिँ लेख्दाखेरि अब अनमीको साथीहरूलाई त यो डिजास्टरको म्यानेजमेन्ट के अरे यो डेफिनेसन यति धेरै त ठुलो, अब इङ्ग्लिसमा लेख्न अलिक गाह्रै होला होइन। अब डब्लुएचओको अनुसार चाहिँ हामीले नेपालीमा यसलाई कन्भर्ट गर्दाखेरि WHO त नेपालीमा दिएको छैन, तैपनि हामीले नेपालीमा कन्भर्ट गर्दाखेरि कि विपद त्यस्तो घटना हो है त, विपद त्यस्तो घटना हो है जसले के गर्छ त? केही क्षति गर्छ है, त्यस्तै केही तपाईँको पारिस्थितिक त्यति बेलाको पारिस्थितिक अवरोधहरू गर्छ, पारिस्थितिक अवरोध गर्छ हैन। त्यसपछि के गर्छ त ह्युमन लाइफ भन्नाले मानवीय क्षति गर्छ हैन, मानवीय क्षति। र स्वास्थ्य सेवामा पनि के गर्छ त, स्वास्थ्य सेवामा के गर्छ त, समस्या निम्त्याउँछ, समस्या निम्त्याउँछ। अर्को कुरा कि त्यसलाई सम्हाल्नको लागि है त, त्यसलाई सम्हाल्नको लागि है बाहिरबाट हैन, त्यसलाई सम्हाल्नको लागि बाहिरबाट सहयोगको आवश्यकता पर्छ है। त्यसलाई चाहिँ हामी के भन्छौँ त, डिजास्टर अथवा विपद भनेर चाहिँ भन्छौँ। हेर्नु त, यो जुन इङ्ग्लिस डेफिनेसन छ यसलाई चाहिँ हामीले नेपाली भन्दाखेरि disaster is defined as any occurrence that causes the damage हैन, ecological disruption, loss of human life, deterioration of the health and health service. विपद एउटा यस्तो घटना हो हैन जसले क्षति, पारिस्थितिक अवरोध हैन, त्यसपछि मानवीय क्षति, ह्युमन लाइफको त क्षति गर्यो गर्यो हैन, स्वास्थ्य सेवामा पनि समस्या निम्त्याउँछ र त्यो यत्तिकै सम्हाल्न गाह्रो हुन्छ है, बाहिरबाट सहयोगको आवश्यकता पर्छ। त्यसलाई हामी के भन्छौँ त, विपद भनेर, डिजास्टर भनेर चाहिँ भन्छौँ। अब तपाईँले यो डिजास्टर लेख्नको लागि कुनै गाह्रो पर्छ त? पर्दैन नि त। डिजास्टर लेख्नलाई केही गाह्रो पर्छ? पर्दैन होला है, I hope पर्दैन। किन पर्दैन भने यसमा के छ र, स्वास्थ्य बिग्रिन्छ, मान्छेको जीवन जान्छ हैन, त्यस्तै बाहिरबाट सहयोगको आवश्यकता पर्छ। यही कुरालाई त डब्लुएचओले भनेको छ नि, नयाँ कुरा त डब्लुएचओले यसमा राखेको छैन। So this is called the disaster है। अहिलेसम्म यहाँसम्म भनेको कुरा I hope कि तपाईँहरू बुझिराख्नु भएको होला होइन। अब एउटा तपाईँहरूलाई चाहिँ यहाँ नेपाली र इङ्ग्लिस दुइटै मिक्स भएको पिडिएफमा अलिकति तपाईँहरूलाई यहाँ बताउन चाहन्छु, सजिलो होस् बुझ्नको लागि। र यो नोट पनि तपाईँहरूलाई पठाइदिन्छु। देखिराख्नु भएको छ? यो नोट देखिएको छ? ओके, अब देखिएको छ भने हामी एकछिन यसैबाट अलिकति अध्ययन गर्छौँ है त। डब्लुएचओको अनुसार विपद भनेको त्यस्तो घटना हो है जसले क्षति, पारिस्थितिक अवरोध, मानवीय जीवनको क्षति, स्वास्थ्य सेवामा गिरावट अथवा समस्या निम्त्याउँछ, जसलाई चाहिँ सम्हाल्न प्रभावित समुदाय बाहिरबाट असाधारण सहयोगको आवश्यकता पर्दछ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले डिजास्टर भनेर चाहिँ भन्छौँ है। ल, स्क्रिन देखिएको छ? देखिरहेको है। ल, अब टाइप अफ डिजास्टर, यो इङ्ग्लिस र नेपाली दुइटैमा मिक्स छ। यो इङ्ग्लिस लेख्नलाई पनि सजिलो पर्छ र के भन्छ भने चाहिँ नेपाली लेख्नलाई पनि सजिलो हुन्छ। अब आज लास्ट डे हो हाम्रो एपिडेमियोलोजी क्लासको, टोटल नोट एक दुई दिनको बाँकी छ। यो डिजास्टर सबै भोलि चाहिँ तपाईँहरूलाई पठाइदिन्छु है। प्रिन्टेबल नोट पठाउँछु। यो क्लासमा पढेको नोट प्रिन्ट गर्दा तपाईँहरूलाई धेरै खर्च पर्न जान्छ होइन, त्यस कारणले गर्दाखेरि कम पाना खर्च होस् भनेर प्रिन्ट मोडको नोट पठाइदिन्छु, त्यसबाट प्रिन्ट गरेर अध्ययन गर्नुहोला है। टाइप अफ डिजास्टरको कुरा गरौँ हामी। एउटा चाहिँ प्राकृतिक डिजास्टर हुन्छ, नेचुरल डिजास्टर जसलाई चाहिँ हामी भन्छौँ है। अब नेचुरल डिजास्टरमा के छ भने नि कि प्रकृतिले गर्दा हुने विपदहरूलाई चाहिँ हामी के भन्छौँ त, नेचुरल डिजास्टर भनेर चाहिँ भन्छौँ। जस्तो कि अर्थक्वेक, भुइँचालो, हामीले बिर्सिनै नसक्ने घटना नेपालको होइन, बिर्सिन्छौँ त हामी यो नेपालको घटना? हामी 2072 सालको अर्थक्वेक हामी बिर्सिन्छौँ त? बिर्सिँदैनौँ नि त। भूकम्प एउटा प्राकृतिक विपद हो। त्यस्तै फ्लडिङ होइन, बाढी जसलाई चाहिँ हामी भन्छौँ फ्लडिङलाई है। त्यस्तै ल्यान्डस्लाइड जसलाई हामी चाहिँ पहिरो भन्छौँ, बाढी र पहिरो, फ्लडिङ एन्ड ल्यान्डस्लाइड।
अर्को सुनामी हुन्छ, जुन चाहिँ हाम्रो देशमा हुँदैन, समुद्री तटमा चाहिँ बढी हुन्छ सुनामी है। त्यस्तै टोर्नाडो, यो वीरगन्ज एरियातिर एकचोटि यो टोर्नाडो गएको थियो, एकदमै घरहरू यसबाट एकदमै प्रभावित भएको थियो हैन। त्यस्तै भोल्क्यानो, ज्वालामुखी हैन। यी सबै चाहिँ के हो त भन्दाखेरि यी सबै चाहिँ यो प्राकृतिक रूपले चाहिँ के हो त यो डिजास्टरहरू है। केही डिजास्टरहरू मानवको गल्तीको कारणले गर्दा पनि है, म्यान मेड डिजास्टर, जसलाई चाहिँ हामी man made disaster, human made disaster भनेको मानवको गल्तीले गर्दा मानव निर्मित विपत्तिहरू चाहिँ हामी विपदहरू है। These are the disaster caused by the human activities. मानवको केही क्रियाकलापले गर्दा, त्यो गल्तीले पनि हुन सक्छ अथवा बिना गल्तीको पनि यो हुन सक्छ। त्यसलाई हामीले के भन्छौँ त म्यान मेड डिजास्टर भनेर चाहिँ है। यस अन्तर्गत के पर्छ त तपाईँको वार, वार भनेको युद्ध, जस्तो कि रुस र युक्रेनको युद्ध चलिरहेछ हैन। त्यस्तै आतङ्कवाद, जसले चाहिँ हामीले टेरोरिजम भनेर चाहिँ भन्छौँ हैन। त्यस्तै एक्सप्लोजन अनि ग्यास लिक हैन, विस्फोटक अथवा ग्यास चुहावटबाट पनि केही व्यक्तिहरूको ज्यानहरू गइरहेको हुन्छ। इन्डियामा एउटा घटना घटेको थियो, भोपाल ग्यास ट्राजेडी भनेर, धेरै व्यक्तिको यसमा ज्यान गएको थियो। यो 1984मा भोपालमा भएको। यसबाट एउटा मुभिज पनि छ, तपाईँहरूले युट्युबमा कहिलेकाहीँ मन लाग्यो भने यसबाट चाहिँ मुभिज पनि हेर्न सक्नुहुन्छ है। अब यिनीहरू चाहिँ के छ त भन्दाखेरि म्यान मेड डिजास्टर है। अब सिम्पली कुरा गर्दाखेरि हामीले एउटा डिजास्टरको के प्रकार भयो भने त नेचुरल भयो हैन, अर्को चाहिँ डिजास्टरको म्यान मेड डिजास्टर चाहिँ भयो है। अब विपद भयो भने हामीले त्यसको व्यवस्थापन गर्नुपर्छ भने केही व्यवस्थापनको चरणहरू है त, एउटा साइन्टिफिक स्टेपहरू हुन्छ जुन चाहिँ हामी चरणको चाहिँ हेर्दाखेरि डिजास्टरको म्यानेजमेन्टमा पहिलो चरण चाहिँ के हुन्छ भने राम्ररी बुझ्नु होला, यो यसबाट चाहिँ एमसिक्यूहरू आउँछ है। पहिलो चरणलाई चाहिँ हामी के भन्छौँ भने डिजास्टर मिटिगेसन भनेर चाहिँ भन्छौँ। पहिलो चरणलाई चाहिँ हामी के भन्छौँ त डिजास्टर मिटिगेसन है। अब मिटिगेसन भनेको न्यूनीकरण हो, जस्तो कि विपदको न्यूनीकरण अथवा विपद कम गर्ने कार्यहरू हैन। जस्तो कि हामीले नक्सा पास गरेर राम्रो घर बनायौँ भने भुइँचालो आए पनि हामीलाई विपद त पर्दैन नि त हैन। नगरपालिकाले बिल्डिङ कोडहरू घरमा गएर रातो, पहेँलो, हरियो कोडिङ गरिदिन्छ नि कि यो भूकम्पको लागि जोखिम छ, यसबाट बचेर बस्नुपर्छ हैन। अब केही नियमहरू ल्याइदिन्छ, भवन संहिता नियम, जोखिम मूल्याङ्कन नियम कानुनहरू बनाएर यस्तो काम जुन चाहिँ जोखिमलाई चाहिँ न्यूनीकरण गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त डिजास्टर मिटिगेसन भनेर चाहिँ भन्छौँ। जस्तो कि नगरपालिकाले कानुन ल्याइदिनु हैन, भुइँचालो रहित घर बनाउनु पर्छ, बलियो 20 mm रडको घर बनाउनु पर्यो, नक्सा पास गरेर घर बनाउनु पर्यो हैन। अथवा पुरानो घरहरू छ भने नगरपालिकाले गएर त्यसमा ट्यागिङ गरिदिनु पर्यो कि यो के छ भन्दाखेरि त जोखिमपूर्ण घर छ हैन। जनचेतना कार्यक्रमहरू चाहिँ गरेर न्यूनीकरण गर्न सकिन्छ। डिजास्टर मिटिगेसन भनेको चाहिँ के हो त यस्तो काम जसले चाहिँ भोलिको दिनमा यदि भुइँचालो आइहाल्यो भने व्यक्तिले सतर्क अपनाउन सक्छ, त्यसलाई हामी के भन्छौँ त डिजास्टर मिटिगेसन भनेर हो। अर्को चाहिँ यसपछिको स्टेज के हुन्छ भनेको प्री प्रिपेयर्डनेस भनेर चाहिँ भन्छ। प्रिपेयर्डनेस, प्री भनेको पूर्व हैन, र प्रिपेयर्डनेस भनेको तयारी, पूर्व तयारी। जस्तो कि नेपालमा विशेष गरेर बाढी र पहिरोको विपद हुन्छ असारदेखि भदौ असोजसम्मको महिना हैन। नेपाल सरकारले के गर्छ भने पहिलेदेखि नै त्यसको लागि पूर्व तयारीहरू पनि एउटा त्यसको डिपार्टमेन्ट नै हुन्छ नेपाल सरकारको मातहतमा, त्यसले चाहिँ के गर्छ भन्दाखेरि पूर्व तयारीहरू गर्छ है। विपद आउनु अघि गरिने तयारी, the activities prior to the disaster, त्यसलाई हामी के भन्छौँ त प्रिपेयर्डनेस भनेर चाहिँ भन्छौँ। जस्तो कि स्वास्थ्य कर्मीहरूलाई, पुलिसहरूलाई, आर्मीहरूलाई केही इमर्जेन्सी ट्रेनिङहरू सिकाउनु हैन, केही वार्निङ सिस्टमहरूको डेभलप गर्नु है, त्यसलाई चाहिँ हामी के भन्छौँ त प्रिपेयर्डनेस भनेर चाहिँ भन्छौँ है। अब अर्को चाहिँ के हुन्छ त रिस्पोन्स, जसले चाहिँ हामीले प्रतिकार्य भनेर चाहिँ भन्छौँ है। अब यो चाहिँ के हो त भन्दाखेरि भने यस्तो एक्टिभिटिज जुन चाहिँ ड्युरिङ अ डिजास्टर है, विपदको समयमा गरिने कामलाई चाहिँ हामी के भन्छौँ त डिजिजको रिस्पोन्स, प्रतिकार्य भनेर चाहिँ भन्छौँ। जस्तो कि अब भुइँचालो आइहाल्यो अथवा बाढी पहिरो आइहाल्यो, अब त्यति बेला सरकारको जति पनि संयन्त्रहरू हुन्छ त्यो चाहिँ खोज तथा उद्धारमा, सर्च तथा रेस्क्युमा चाहिँ लागिहाल्छ। त्यसलाई हामी के भन्छौँ त डिजास्टर रिस्पोन्स भनेर चाहिँ भन्छौँ है। अब अर्को नेक्स्ट टर्म चाहिँ के छ त भन्दाखेरि भने डिजास्टर रिकभरी हुन्छ है त। अब के अरे विपद भइसक्यो हैन, अब विपद पछि जुन गर्ने काम हुन्छ यो सबभन्दा लास्टको स्टेज हो डिजास्टर। यो भनेको के हो त एक्टिभिटिज फलोइङ अ डिजास्टर, विपद पश्चात गरिने कार्यहरू। जस्तो कि अब भुइँचालो आयो भने सरकारले के गरेको थियो, पुनर्निर्माणको लागि विभिन्न किस्ताहरूमा व्यक्तिलाई सहयोग गर्यो, घर बनाइदियो होइन, रिकन्स्ट्रक्सन भयो होइन, रिहेबिलिटेसन केही राहतहरू वितरण गर्यो होइन, that is the recovery है। जम्मा गरेर डिजास्टरको म्यानेजमेन्टमा कतिवटा रहेछ त स्टेप? चारवटा है, जसलाई चाहिँ हामी के भन्छौँ त एमपिआरआर फर्मुलालाई याद गर्नु है त, एमपिआरआर होइन, मिटिङ, प्रिपेयर्डनेस, रिस्पोन्स र रिकभरी। सबैजनाले मेसेज गर्नुहोस् त, सबैजनाले मेसेज गर्नुहोस् त। डिजास्टर म्यानेजमेन्टको कतिवटा स्टेज हुन्छ? डिजास्टर म्यानेजमेन्टको कतिवटा स्टेज छ? सबैले मेसेज गर्नुहोस्। एमपिआरआर है, चारवटा चाहिँ हैन, डिजास्टरको कतिवटा भयो त चारवटा भयो है। अब यसबाट तपाईहरुलाई कस्तो एमसिक्यू आउन सक्छ भन्ने कुरा चाहिँ अलिकति हामीले दुई चारवटा प्रश्न राखेर तपाईहरुले छलफल गर्छौँ है। पहिलो कुरा त सेकेन्ड पेपरमा एउटा क्वेसन त लगभग लगभग आउटै छ यो है। क्वेसन चाहिँ के हुन्छ भने डिफाइन डिजास्टर है, डिजास्टरको चाहिँ डिफाइन गर है, and explain about disaster, explain about disaster management भनेर चाहिँ सोध्छ है। एउटा यस्तो प्रकारको क्वेसन आउन सक्छ है। अर्को कस्तो क्वेसन आउँछ भन्दाखेरि भने है, आफ्नो लोकल लेभलबाट है त, आफ्नो स्थानीय लेभलबाट चाहिँ है डिजास्टर म्यानेजमेन्टको लागि के के काम कार्यहरू गर्न सकिन्छ, यो तपाईँको क्रिएटिभ क्वेसनको रूपमा पनि आउन चाहिँ सक्छ। ठिक छ, एउटा यस्तो क्वेसन आउँछ, रिटर्नको लागि भन्दैछु। अब एमसिक्यूमा चाहिँ के छ त भन्दाखेरि एमसिक्यूमा सजिलै सजिलै क्वेसन जुन चाहिँ हामी अघि भर्खर नै पढ्यौँ होइन, जस्तो कि अब तपाईँले मैले भने होइन कि which phase of disaster management, which phase of disaster management includes search and rescue, तलको कुन फेजले चाहिँ डिजास्टरको सर्च र रेस्क्यु गर्छ त भन्ने चाहिँ भन्दाखेरि अप्सनमा मिटिगेसन हैन, त्यस्तै प्रिपेयर्डनेस भनेर चाहिँ भन्छ, प्रिपेयर्डनेस हैन, त्यस्तै रिस्पोन्स है, त्यस्तै अर्को अप्सनमा तपाईँको रिकभरी पनि भन्न सक्छ है त। कुन फेजमा चाहिँ रेस्क्यु तथा रिकभरी हुन्छ, सर्च र रेस्क्यु उद्धार गर्ने काम चाहिँ कुनमा हुन्छ त भनेर भन्दाखेरि रिस्पोन्स है। ल, सबैको एन्सर चाहिँ राइट है। यस्तैमा अरू पनि क्वेसन सोध्न सक्छ मेबी तपाईँहरूलाई चाहिँ के त भन्दाखेरि कि डिजास्टर फेजमा कुन चाहिँ मोस्ट प्रायोरिटी है। अहिले चाहिँ यसैबाट तपाईँलाई क्वेसन एराइज गर्न सक्छ। मोस्ट प्रायोरिटी, तपाईँ most priority in disaster management, disaster management गर्दाखेरि सबभन्दा बढी प्रायोरिटी हामी कसलाई दिन्छौँ भनेर पनि कहिलेकाहीँ प्रश्न आउन सक्छ। के लाग्छ तपाईँहरूलाई? ल, यो मिटिगेसन, प्रिपेयर्डनेस, अनि त्यसपछि रिस्पोन्स, त्यसपछि रिकभरी हैन, कुन चाहिँ बढी प्राथमिकता तपाईँ दिनुहुन्छ? डिजास्टर म्यानेजमेन्टमा तपाईँले बढी प्राथमिकता कसलाई दिनु? मिटिगेसन भनेको त के भयो भने यो कलर कोडिङहरू लाउनु, व्यक्तिहरूको अवेरनेस बढाउनु, कानुनहरू बनाउनु, that is the mitigation. Preparedness भनेको पूर्व तयारी, रिस्पोन्स भनेको विपत्ति आएको बेलामा गरिने कार्य, that is the response, and recovery भनेको आफ्टर the disaster हैन। अलिकति यो सोच्नुपर्ने क्वेसन छ है, यो कम्प्लिकेटेड क्वेसन सोधेको छु, धेरै इजी नलिनु होला तपाईँहरू। मोस्ट प्रायोरिटी अथवा तपाईँले फर्स्ट प्रायोरिटी पनि भन्न सक्नुहुन्छ। हेर्नु, थोरैजनाको मात्र एन्सर सही है। हेर्नु त, अब एउटा कुरा चाहिँ मैले भने हैन, ओखलढुङ्गामा बाढी पहिरो गएर हैन, ओखलढुङ्गामा बाढी पहिरो गइसक्यो, गएर ओखलढुङ्गामा बाढी पहिरो गएर 10 जनाको मृत्यु भइसक्यो, 10 जनाको मृत्यु भइसक्यो हैन। तपाईँले पहिलो प्रायोरिटी कसलाई दिनुहुन्छ त डिजास्टर म्यानेजमेन्ट भइसकेपछि? First priority in the disaster management. अब तपाईँले सपोर्ट गर्ला है। ल, अब भन्नुहोस् त, अब यहाँ डिजास्टर भइसकेको रहेछ, अब मिटिगेसन गरेर काम भयो त, प्रिपेयर्डनेस गरेर काम भयो। डिजास्टरमा त तपाईँले फर्स्ट प्रायोरिटी भनेको रिस्पोन्सलाई दिने हो कि डिजास्टर भइसकेपछि क्वेसन सोधे हो, आफ्टर the disaster भन्नुको अर्थ यो चाहिँ रिस्पोन्स हुन्छ है। फर्स्ट प्रायोरिटी हामी चाहिँ केमा दिन्छौँ त? हेर्नु, प्राथमिकीकरण सोधे रहेछ है त, फर्स्ट प्रायोरिटी भनेर सोधे रहेछ है। अब यसैलाई अलिकति घुमाएर हैन, अब यसैलाई which action is main in disaster, कुन कार्य चाहिँ डिजास्टर म्यानेजमेन्टमा मुख्य हुन्छ त? अब चाहिँ मिटिगेसन हुन्छ है त। मिटिगेसन डिजास्टरमा मुख्य काम, फर्स्ट प्रायोरिटी भनेको प्राथमिकीकरण हामी कसलाई गर्ने त? डिजास्टर भएपछि त रिस्पोन्सलाई हो नि त। र मुख्य काम, मेन काम चाहिँ के त? मिटिगेसन है। यो चाहिँ तपाईँहरू क्वेसन यसरी अलिकति क्वेसन प्र्याक्टिस गर्नुभयो भने चाहिँ बुझिन्छ। लगभग लगभग सबैजनाले बुझ्नुभएको होला है। अब आजको क्लास चाहिँ म यहीँ एन्ड गर्छु है। कस्तो लाग्यो हजुरहरूलाई क्लास? सबैजनालाई धेरै धेरै धन्यवाद है। एकदमै एक्टिभली क्लासमा चाहिँ पार्टिसिपेन्ट भएर सबैजना सुन्नुभएकोमा। ओके, अंशु कुमारी, अंशु कुमारी कुन ठाउँबाट हुनुहुन्छ? ओके, अंशु कलैयाबाट, कलैयाबाट। ओके, ठिक छ, म नि तपाईँको नजिक नजिकै छु, निजगढ। पिएचसी है। ओके, ल। ल, सबैजनामा धेरै धेरै धन्यवाद र शुभरात्रि। फेरि हामी भोलि क्लासमा भेटौँला। हस्,